दम बनाउँदैछु। आलु दम बनाउँदाखेरि चाहिँ फर्स्टमा तिल यसरी भुट्नुपर्छ। कालो दाल र आलु दम हो आज। कालो दाल चाहिँ पाक्दैछ यहाँ पाक्दैछ प्रेसर कुकर। कालो दाल र आलु दम हो आज। कालो दाल चाहिँ पाक्दैछ यहाँ पाक्दैछ प्रेसर कुकरमा। र यो तिल चाहिँ म भुट्दैछु। तिल भुटेर पनि भ्याइसक्यो। अनि यस्तो भाँडामा राखेर चाहिँ चिसो हुनु दिनुहोस्। चिसो भयो भने अनि यो पिन्नुलाई सजिलो हुन्छ। यो खलमा पिन्ने हो अहिले, एकछिन च्यापच्याप हुन्छ, राम्रो पिसिँदैन। सुकेर पिन्यो भने अनि एकदम राम्रो हुन्छ। पिनेको तिल चाहिँ एकदमै मिठो हुन्छ, किनभने मेसिनमा पिनेको भन्दा खलमा पिनेको तिल नै मिठो हुन्छ। लसुन, अदुवा अनि तिल, जे पनि मसलाहरू, जुनै मसला पनि खलमा पिनेकै मिठो हुन्छ। मेसिनमा पिनेको त छिटो मात्रै हो। अनि अब खलमै पिनेको टाइम छ भने खलमै पिनेर खानुहोस् तपाईँहरू पनि, एकदमै राम्रो हुन्छ मेसिनमा पिनेको भन्दा। हेर्नुहोस् त, यति राम्रो धुलो भयो, यति राम्रो, यस्तो राम्रो भएको छ। अलिक चिसो गरेर पिन्यो भने चाहिँ एकदमै राम्रो धुलो हुन्छ। आलुदममा चाहिँ तपाईँहरूले तिल नै हाल्नुपर्छ भन्ने छैन, बदाम पनि हाल्नु सक्नुहुन्छ। जुन चाहिँ आफूलाई ठिक लाग्छ त्यही हाले पनि हुन्छ। बदाम, ओखर, जुनै चिज पनि। अब म हाल्छु मेथी। फर्स्टमा त मेथी फुराउनुपर्छ। फर्स्टमा मेथी फुराउने, मेथी अलिकता खैरो हुँदाखेरि चाहिँ कालो हुनु नदिने, खैरो हुँदाखेरि चाहिँ अलिक यता तानेर अनि यो हालिदिने। लसुन अलिकता, किनभने अलिकता खैरो भएको चाहिँ राम्रो हुन्छ। अनि प्याज चाहिँ बेसी खैरो भयो भने चाहिँ त्यति राम्रो हुँदैन। प्याज चाहिँ धेरै खैरो हुनु नदिनुहोस्। तपाईँहरूले हालिदिनुहोस् यो प्याज। हरियो खोर्सानी हालिदिने। त्यतिखेरसम्ममा म तिल हाल्छु, यहाँ आलुमा हालिदिन्छु। धुलो खोर्सानी चाहिँ यसले खारिन्छ। त्यो सँगसँगै यो बेसार पनि, नुन तपाईँहरूले स्वादअनुसार हालिदिने भयो। कागती चाहिँ साइड साइडबाट हालिदिने, किन तातो भयो भने त्यति राम्रो हुँदैन। यो चाहिँ अलिक साइडबाट हाल्ने, बिचमा चाहिँ तेल हाल्नुपर्छ, किन बेसार र खोर्सानी झान्नुको लागि। मिक्स गर्ने। अब लगाइरहेछ, मैले 2-3 पिस खाइ पनि सकेँ। एकदमै मिठो हुन्छ, चिउरासँग झनै मिठो हुन्छ। कालो दालमा जिम्बु झानेको छु मैले, अनि आलु दम हो। ओके, बाई, अर्को भिडियोमा भेटौँला।